हरेक वर्षको बर्खायाममा बाढी र पहिरोको कारण नेपालमा सयौंको ज्यान गइरहेको छ भने कतै कतै त पुरा गाउँ नै बाढी पहिरोको शिकार बनिरहेको छ। यो प्राकृतिक प्रकोप वर्षैपछि बढेको बढेकै गर्नुको एउटा मुख्य कारण हो विकासको नाममा गाउँ गाउँमा कच्ची सडक पुग्नु, तर सडक बनेको दशौं वर्षसम्म न पिच न त नाली नै बन्नु। आज हामी तपाईँलाई यस्तै एउटा सडकको बारेमा बताउँदैछौँ जुन सडक बनेको दशकौं भइसक्यो, 2023सम्म कालोपत्रे भइसक्नुपर्ने भनेर ठेक्का लागेको, तर आज 2026 लाग्दासम्म पनि कालोपत्र हुन सकेको छैन। काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनेर हालका भौतिक पूर्वाधार मन्त्रीले पटक पटक भनिरहेका छन्। अब मन्त्रीज्यूलाई हामी यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छौँ कि ठेकेदारको खुट्टा भाँच्नु पर्दैन, तपाईँसँग साँच्चै दम छ भने यो सडकको ठेक्का पाएको इन्डियन कम्पनीसँग ठेक्का रद्द गर्ने हिम्मत देखाउनुहोस्, बस पुगिहाल्छ। किनकि यही बाटो हुँदै दैनिक 4वटा यात्रु बस र 3-4वटा सुमोमा मानिसहरूले यात्रा गर्छन्। यही बाटो प्रयोग गरिकन 3वटा जिल्लाका मानिसहरू दैनिक ओहोरदोहोर गर्छन्, तर बाटोको अवस्था हिउँद लागे धुलोले केही देखिन सक्नु छैन, बर्खा लागे हिलोले कतै टेकिसक्नु छैन। यति मात्रै होइन, यो रोड पिच गर्न भनेर करिब 1 अर्ब 94 करोड भन्दा बढी पैसा सरकारको ढुकुटीबाट छुट्टिसकेको छ, तर 3 वर्षमै काम सक्नु भनेर भारतको टेलिकम्युनिकेसन कन्सल्टेन्ट इन्डिया लिमिटेड यानि कि TCIL लाई 2020 को नोभेम्बरमा ठेक्का लागेको, काम सक्नुपर्ने मिति 2023 को मे 10, तर आज 2026 को जुलाई 24 हुँदासम्म पनि आधा काम पनि सकिएको छैन। हो, आज हामीले कुरा गरिरहेको बाटो हो खुरकोट सेलेघाट रामेछाप बजार हुँदै ओखलढुङ्गासम्म जाने लगभग 50 किलोमिटर रोडको। यो बाटोको अवस्था हाल बिजोग छ। यहाँबाट दैनिक 2वटा बस काठमाडौँ जान्छन् भने 2वटा बस दैनिक काठमाडौँबाट गाउँतिर आउँछन्, तर बाटोमा जताततै हिलो हिलो भएकोले गर्दा बस फस्ने, कैयौँ पटक यात्रुहरू बिचमै बस्नुपर्ने, सडकको तलमाथि भएको घर हिउँदमा धुलाम्य हुनेदेखि यावत समस्याहरू यहाँका नागरिकहरूले भोगिरहनु परेको छ। हाल बर्खायाम चलिरहेको छ। सडक हिलाम्य भएकोले गर्दा घन्टौँसम्म एकै ठाउँमा एउटा बस फसेर बस्नुपर्ने, कतै पुरा सडक नै भाँसिएको त कतै बसको टायरभन्दा ठुला ठुला खाल्टाखुल्टीहरू भेटिन्छन्। त्यसैले यही भिडियो मार्फत भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँ साँच्चै देशमा सुशासन कायम गर्नकै लागि मन्त्री बनेर आउनुभएको हो भने ठ्याक्कै नयाँ आर्थिक वर्ष सुरु भइरहेको यो बेलामा यो सडक खण्ड भनेको भन्दा 3 वर्ष बढी समयसम्म पनि नबनाउने यो इन्डियन कम्पनीलाई विगत 3 वर्षमा त्यहाँका नागरिकहरूले भोग्नु परेको शास्तिको भरपाई हुने गरी क्षतिपूर्ति लिएर यो कम्पनीसँग ठेक्का तोड्ने हिम्मत गर्नुहोला। खैर, यो समस्या रामेछाप जिल्लाको मात्रै होइन, एउटा उदाहरण मात्रै हो। नेपालको अधिकांश जिल्लाहरूमा यही समस्या छ। खास गरिकन अहिले टुक्रे बजेटहरू जाने, हरेक गाउँमा रोड चाहिँ पुग्नै पर्ने, चाहे त्यो गाउँमा खाना होस् नहोस्, त्यो गाउँमा सिँचाइ होस् नहोस्, अरू कुरा होस् नहोस्, तर रोड चाहिँ पुग्नै पर्ने सरकारको एउटा नीति छ। हुन त रोड पुग्नु, यातायात पुग्नु एउटा सबैभन्दा राम्रो विषय हो, किनकि विकासको सुरुवात भनेकै बाटो यानि कि सडकले गर्छ। तर समस्या के छ भने गाउँमा घुमाइ फिराइ गाउँलाई पुरै बटार सर्पल जस्तो बटार रोड बनाउने, कच्ची सडक बनाउने, त्यसपछि त्यसलाई वर्षौँसम्म यतिकै छोडिदिने, अनि हरेक वर्ष चाहिँ त्यो रोड सफा गर्ने नाममा पालिकाको बजेट केही सीमित व्यक्तिहरू आसेपासेले खाने, डोजर यसो हल्लायो, भत्केको बाटो 2-3 महिनालाई बनायो, बजेट सकाउने काम भइरहेको छ। यसले गर्दा सबैभन्दा ठुलो समस्या के छ भने एउटा गाउँको तलदेखि माथिसम्म पुरै घुमाएर रोड खनिदिँदाखेरि बर्खायाम जब लाग्छ त्यहाँ चाहिँ रोडमा नाली नभइसकेपछि पानी रोडको बिचबाट बग्ने, माटो कटान गर्ने, सिँगै गाउँ नै बगाउने जस्ता यावत समस्याहरू र बाढी पहिरोको धेरै जसो समस्या चाहिँ अहिले ठाउँ ठाउँमा वन फडानी गर्नु, जथाभावी रोड खन्नु, त्यो रोडलाई चाहिँ पक्की गर्न नसक्नु, नाली नबनाउनु, यही कारणले गर्दा धेरै ठाउँमा यस्तो समस्याहरू भइरहेको छ। यदि तपाईँको ठाउँमा पनि यस्तै समस्याहरू छ भने हामीलाई तपाईँले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। र फेरि पनि अन्त्यमा भन्न चाह्यौँ कि यो अहिले आज हामीले उठाएको यो जुन रामेछापको सडक छ, यो विषयमा सम्बन्धित निकाय र भौतिक मन्त्रालय र मन्त्रीज्यूको चाहिँ पक्कै पनि ध्यान आकर्षण हुनुपर्छ र होस् भन्न चाहन्छु। र चाँडोभन्दा चाँडो यो इन्डियन कम्पनीलाई कि त यति वर्षभित्र अब यति महिनाभित्र काम सक्नै पर्ने भनेर चाहिँ एउटा चाहिँ निश्चित एग्रिमेन्ट गर्ने, नभएदेखि तिमीले चाहिँ यति जरिवाना तिर्नुपर्छ या त्यो कम्पनीलाई नेपालमा ब्ल्याकलिस्ट राख्नेदेखि लिएर के के छ कानुनी कारबाही गर्ने, कि होइन भने अहिलेसम्म काम गर्न नसकेको र जनताले भोगेको शास्तिको क्षतिपूर्ति यानि कि जरिवाना तिराएर चाहिँ बाँकी यो कम्पनीसँग ठेक्का तोड्ने काम चाहिँ सरकारले चाँडोभन्दा चाँडो गरोस् भनेर भन्न चाहन्छौँ।